अलि तल जङ्गलको नजिक आइसकेपछि बोक्सीपोले भन्ने ठाउँ छ। त्यो बोक्सीपोलेमा ठाउँको नाम पनि बोक्सीपोले र त्यहाँ मान्छेहरू, त्यहाँ गाउँघरमा मान्छेहरू बित्यो भने त्यहाँ लगेर चाहिँ जलाउने त्यहाँको हाम्रो परम्परा छ। म हिँड्दै गर्दा छन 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 त्यो पाउजु बजेको जस्तो आवाज न चुराहरू बजेको जस्तो आवाज, कस्तो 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 आवाज आउन थाल्यो। कोही केटी मान्छे अलि उता अँध्यारो ठाउँमा, अलि जङ्गल जङ्गल पनि थियो, बाटोको ढिपतिर बसेको जस्तो देखेँ। मैले सोचेँ कोही मान्छे नै होला भन्ने सोचेँ। म नजिक गएँ अनि त्यो चाहिँ यस्तो गरेर बसेको, यस्तो गरेर बसिरहेको थिएँ। अनि म नजिक गएँ, एकदम दगुरेँ घरतिर, म डरले दगुरेँ। अनि म जति अगाडि दगुर्दैछु मेरो पछाडि पछाडि दगुर्दै त्यो केटी चाहिँ रुँदै रुँदै आएको जस्तो मलाई महसुस भइराख्यो।
हजुर, पक्कै पनि तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आज एकजना आदरणीय व्यक्तित्वसँग केही भलाकुसारी गर्न आएका छौँ। विभिन्न नेगेटिभ एनर्जी अर्थात् भूत प्रेतसँग उहाँको जीवनमा केही न केही घटनाहरू पक्कै पनि घटेको छ भन्ने हामीले सुनेका थियौँ। त्यो घटेको घटनालाई फेरि पनि सम्झिँदै त्यो घटना आज फेरि पनि हामी सुन्न चाहन्छौँ। त्यहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय हजुरकै मुखारबिन्दुबाट पक्कै पनि सुन्न चाहन्छौँ हामी।
नमस्कार, मेरो नाम शेरबहादुर खड्का हो। मेरो जन्मस्थान रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 1, साबिक ओत गाविस भित्ताबाङमा मेरो जन्म भएको हो। अहिले हाल घोराई उपमहानगरपालिका वडा नम्बर 16 सानियम्बापुर मेरो बसोबास छ अहिले।
अनि पक्कै पनि यो भलाकुसारीलाई धेरै लामो नपारिकन म विषयवस्तुतर्फ अथवा हजुरको घटनातर्फ जान्छौँ हामी। तपाईँसँग यस्ता त्रासित घटनाहरू कति समय पहिला, कति वर्ष पहिला भएको थियो, कुन सालमा भएको थियो, साल गते मितिबाटै तपाईँको घटनातर्फ हामी अगाडि बढ्छौँ नि।
मसँग भूत प्रेत सम्बन्धी घटनाहरू त धेरै घटे, तर सम्झिनै पर्ने घटना चाहिँ कस्तो छ भनेदेखि हामी मेरो लगभग लगभग बाल्यकालदेखि ल्याएर 24-25 वर्षको उमेरसम्म चाहिँ गाउँमै बित्यो। त्यस क्रममा गाउँमा बस्दै गर्दा घाँस दाउरो, पानी पँधेरो, गोठालो गर्नै पर्ने हुन्छ। त्यही गोठालो गर्ने क्रममा हाम्रो घर चाहिँ भित्ताबाङ अलि बेसीमा पर्छ, खोलाको नजिक छ, अलि तल चिउरागार भन्ने पर्छ। चिउरागारदेखि नजिकै लगभग 10 देखि 15 मिनटको बाटो माथि चाहिँ त्यहाँको मूल घर चाहिँ त्यहाँ पर्छ। अनि नजिकै वल्लो पल्लोपट्टि खोल्साहरू छन्। तर खोल्साहरू पनि कस्तो छन् भने डरलाग्दो, झ्याप्प रुखपातहरू झ्याप्प भएको त्यो टाइपको छ। अलि एकान्त छ हाम्रो घर। अनि हामी गोठालो गर्न भन्दा पनि अलि माथि लेखमा चाहिँ हाम्रो बर्खामा गाईबस्तु लगेर जाने गोठ छ, खागिल भन्ने ठाउँमा। त्यो ठाउँमा चाहिँ बर्खामा गाई बाख्राहरू लगेर गोठ जाने चलन, गोठालो जाने। अनि त्यहाँको घरमा चाहिँ गोठ जाने चलन थियो, अहिले छैन। त्यो गोठ बर्खामा गइन्थ्यो। त्यस क्रममा एक दिनको कुरा हो, म खागिलको गोठबाट चाहिँ त्यहाँ बुवाआमा बस्नु भएको थियो, म तल घर फर्किने भनेर साँझ पख त्यो गोठबाट घर फर्किन थालेको थिएँ। घर फर्किँदै गर्दा बाटोमा त जङ्गलहरू, एकान्त सुनसान ठाउँहरू धेरै पर्छ। अनि म झिसमिस भइसकेपछि त्यहाँ माथि गोठबाट घरतर्फ हिँडेँ।
हिँड्दै गर्दा अलि नजिकमा अलिकति जङ्गल छ, त्यसपछि सानो गाउँ आउँछ, त्यहाँ दुधिलाबोट भन्ने गाउँ छ। त्यो दुधिलाबोटदेखि तलतिर अलि तल जङ्गलको नजिक आइसकेपछि बोक्सीपोले भन्ने ठाउँ छ। त्यो बोक्सीपोलेमा ठाउँको नाम पनि बोक्सीपोले र त्यहाँ मान्छेहरू, त्यहाँ गाउँघरमा मान्छेहरू बित्यो भने त्यहाँ लगेर चाहिँ जलाउने त्यहाँको हाम्रो परम्परा छ। त्यो ठाउँमा त्यो बाटो हुँदै गरेर चाहिँ हामी तल घर झर्नुपर्छ। त्यहाँनिर के भयो भनेदेखि एक दिन, त्यसै दिन म आउँदै गर्दा एक्लै थिएँ।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ डराउन दिन्छ अरे है भन्ने पहिला सबैबाट सुन्या पनि थियो, कहानी जस्तो लाग्थ्यो। अनि म आउँदै गर्दा कतैबाट आवाज आए जस्तो कस्तो कस्तो सुनियो। अनि त्यसपछि मलाई हल्का डर लाग्न थाल्यो। अब मनमा त थियो नि त्यो ठाउँमा चाहिँ डराउन दिन्छ अरे है भन्ने कहानी त सुनिया थियो पहिल्यै। अनि हल्का डर लाग्न थाल्यो। म अगाडि बढ्दै गएँ, तल झर्दै गएँ, अनि अझै जङ्गल आउँदै गयो। त्यो बोक्सीपले भन्ने चाहिँ डाँडो छ, त्यो डाँडाबाट घुमेर चाहिँ जङ्गलको बाटो भएर तल बनपोले भन्ने ठाउँमा झर्नुपर्छ। अनि म ठ्याक्कै बोक्सीपोले आइपुग्ने बेला कस्तो भयो भनेदेखि म हिँड्दै गर्दा छन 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 त्यो पाउजु बजेको जस्तो आवाज न चुराहरू बजेको जस्तो आवाज, कस्तो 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 आवाज आउन थाल्यो। अनि राति भइसकेको थियो त्यतिखेर, लगभग लगभग 8, करिब करिब 8 बजेको थियो होला। अनि त्यति बेला मैले मोबाइल, सानो मोबाइल थियो, मोबाइल लगाएर चाहिँ मैले यताउता हेरेँ, केही पनि देखिनँ। केही नदेखिसकेपछि म अलि अगाडि बढेँ। अनि अगाडि बढ्दै जाँदा अझै केही हिँडेको जस्तो, मेरो पछाडि पछाडि केही आएको जस्तो आवाज र मान्छे हिँडेको, मसँग कोही छ जस्तो मलाई महसुस भयो। अनि त्यतिखेर एकदमै डराएँ म, हातका काँडाहरू चिरिङ्ग भए। अनि म एकदमै एकदमै डराएँ, मेरो मन एकदम फुलिएर आयो। म न बोल्न सक्ने न अगाडि बढ्न सक्ने अवस्थामा पुगेँ। अनि त्यसपछि अब घर त जानु पर्यो, त्यो बाटोमा त बस्न सकिँदैन, न उता माथि गोठ फर्केर जान सकिने अवस्था। अब गोठबाट लगभग लगभग 1 घन्टाको बाटो हिँडिसकेका थिएँ, त्योभन्दा तल घर पुग्नलाई लगभग आधी पौनी घन्टा जस्तो टाइम लाग्थ्यो। अनि अगाडि त बढ्नु पर्यो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा मन्द लाइट थियो मसँग, मोबाइलको लाइट थियो, मन्द बल्थ्यो, मधुरो लाइट बालेर चाहिँ म हिँडेँ। अनि म एकदम डराएको अवस्था थियो। त्यसपछि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा कस्तो देख्यो भने कोही केटी मान्छे अलि उता अँध्यारो ठाउँमा, अलि जङ्गल जङ्गल पनि थियो, बाटोको ढिपतिर बसेको जस्तो देखेँ। मैले सोचेँ कोही मान्छे नै होला भन्ने सोचेँ, म नजिक गएँ। अनि त्यो चाहिँ यस्तो गरेर बसेको, यस्तो गरेर बसिरहेको थिएँ। अनि म नजिक गएँ, अनि त्यसपछि बहिनी बहिनी भनेर चाहिँ मैले बोलाएँ। अनि त्यसपछि त्यो कस्तो भने रोइरहेको थिएँ, हिक्क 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 गरेर रोइरहेको थिएँ। अनि त्यसपछि म अलि नजिक जाँदै गर्दा म एकदम डराएँ, होइन यहाँ त भूतले डराउन दिन्छ अरे भन्ने त मनमा कहानीहरू थियो पहिला। अनि अघि पनि मेरो पछाडि केही हिँडिराखेको छ, म कोही मान्छेसँग हिँडिराखेको छु भन्ने टाइपको जुन मलाई जुन महसुस भइराखेको थियो त्यो पुरै मलाई मनमा आयो। अनि चाहिँ म एकदम धेरै डराएँ, ओहो यहाँ त भूत हुन्छ अरे भनेर चाहिँ म एकदम धेरै डराएँ। अनि त्यसपछि मैले बोलाइनँ त्यसलाई। अनि त्यो पक्कै भूत हो भने म एकदम दगुरेर घरतिर बाटो लाग्यो, एकदम दगुरेँ घरतिर, म डरले दगुरेँ। अनि म जति अगाडि दगुर्दैछु मेरो पछाडि पछाडि दगुर्दै त्यो केटी चाहिँ रुँदै रुँदै आएको जस्तो मलाई महसुस भइराख्यो।
हजुर।
सायद म धेरै डराएर होला, सायद खै साँच्चीकै त्यो मेरो पछाडि पछाडि आएर हो कि म जति दगुर्दैछु अगाडि त्यति पछाडिबाट दगुर्दै त्यति ठुलो आवाजले रुँदै त्यो केटी मेरो पछाडि पछाडि आई। अनि त्यसपछि अलि तल आइसकेपछि बनपुले भन्ने ठाउँ, अहिले स्कुल छ त्यहाँ, पहिला स्कुल थिएन। तिहारको पछाडि कि अगाडि तिहारको आसपासमा चाहिँ मेला लाग्थ्यो त्यहाँ बनपोले भन्ने ठाउँ। त्यसमा त्यहाँ चौरमा नजिक आइपुगेँ। नजिक आइपुगिसकेपछि यसरी पछाडि फर्केर हेर्दाखेरि सेम मान्छे केटी नै देखेँ। च्याप्प हेर्दाखेरि यसरी सट्ट यसरी फर्केर हेर्दा च्याप्प केटी देखेँ, तर त्यो मान्छे उत्यो देख्न बित्तिकै हरायो, एकदम हुत्ती बिलायो त्यो मान्छे। सट्ट देखेँ तर झ्याप्प बिलायो। अनि त्यसपछि म अझै धेरै डराएँ। एकदम स्पिडमा ओह्रालो थियो, ओह्रालोमा एकदम दगुर्दै आएँ, किनभने त्यहाँ जङ्गल पनि एकदमै थियो, घर पनि वरपर कतै घरहरू थिएन। नभइसकेपछि मैले कसैलाई बोलाएर सुन्ने अवस्था पनि थिएन। अनि म एकदम दगुर्दै तल झरेँ। त्यहाँ बनपोलेदेखि तल लगभग 10 मिनट तल झरिसकेपछि रैँच खोला भन्ने हामीले पानी खाने ठाउँ, त्यहाँ हाम्रो छिमेकीहरूले पानी खाने मूल छ, त्यहाँ तल झरिसकेँ। त्यहाँ तल झरिसक्दाखेरि त्यो पहिलेकै डरले हो कि सायद साँच्चीकै अगाडि मैले फेरि के देखेँ भने जहाँनिर चाहिँ पानी भर्ने माथिबाट चाहिँ यस्तो मूल जाग्छ माथिबाट सानो सानो पोखरी जस्तो, त्यहाँबाट चाहिँ त्यो बाँसको डुर बनाएर मान्छेहरूले यस्तरी पानी खाने चाहिँ डुर बनाएर पानी झर्ने पानी भर्ने बनाएको थियो। अनि त्यस अलि त्यसको नजिक म पुगिसकेको थिइनँ, अलि पर थिएँ। त्यसपछि ठ्याक्क त्यो धारा, पानीको धारातिर हेर्दाखेरि ठ्याक्क एकजना महिलाले पानी भरिरहेको देखेँ। त्यसपछि म एक त माथिबाट तर्सेर भागेर आएको मान्छे, त्यति डरले सायद मेरो सातोभरि हुँ गइसकेको थियो। अनि त्यहाँ झमक्क त्यो धारातिर हेर्न बित्तिकै एकजना महिलाले पानी भरेको जस्तो न पानी पिउन लागेको जस्तो कस्तो कस्तो चाहिँ यसरी चाहिँ धारामा यस्तो गरेको र पानी पिउन लागेको जस्तो देखेँ। देख्दाखेरि म झन् धेरै झसङ्ग भएँ। झसङ्ग भएपछि म झन्डै त्यहाँ बेहोस हुने जस्तो अवस्था भइसक्यो। सायद कमजोर मुटु भएको भइदिएदेखि म त्यहीँ बेहोस हुन्थेँ होला। अनि बेहोस हुने जस्तो भएँ। अनि त्यसपछि त्यही पानीको धाराबाट यसरी घुमेर चाहिँ अलि तलतिरबाट उताबाट बाटो जाने थियो, एउटा बाटो भनेदेखि एउटा यतापट्टिबाट गरगरे भन्ने बाटो तल झर्ने बाटो थियो। म त्यतापट्टि नगएर पछाडि फर्किएर नहेरेर चाहिँ त्यहाँबाट दगुर्दै उता गरगरेबाट भएर यसरी म हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै घर पुगेँ। बुवाआमा चाहिँ माथि खागिलमै हुनुहुन्थ्यो। अनि घरमा दाइ भाउजू हुनुहुन्थ्यो। आएर घरमा आएँ। मलाई त्यति बेला त्यो भूतको त्यो डरले गर्दा म घर आएर केही खाना खान पनि सकिनँ र म केही बोल्न पनि सकिनँ। जस्तै म त बिरामी भएको जस्तो, बेहोस जस्तो भएर चाहिँ केही नथाहा पाउने त्यस्तो भइदिएछु। अनि त्यसपछि दाईहरूले त्यहीँ गाउँमै एकजना झारफुक गर्ने फुवाजु हुनुहुन्थ्यो, त्यहाँलाई बोलाउनु भएछ। बोलाएर चाहिँ झारफुक गरिसकेपछि उहाँले भन्नुभयो अरे, भदैलाई चाहिँ बाटोमा भूतले तर्साएछ, भूतले पछ्याएछ, भूतले लखेटेछ। अनि अलि टाढा भइदिएपछि, अलि जङ्गलको बाटो अझै लामो बाटो भइदिएपछि भदैलाई चाहिँ भूतले छलेर मृत्यु नै हुन सक्थ्यो भन्ने टाइपको कुरा गर्नुभएछ। अनि भाग्यले गर्दा बाँचेर आउनुभएछ भन्नुभयो अरे फुवाजुले। अनि यस्तो खालको घटना चाहिँ बिर्सिनै नसक्ने घटना मेरो जीवनमा यसरी बित्या छ। त्यसपछि म होसमा आएँ। होसमा आइसकेपछि मलाई दाइ भाउजूहरूले अनि त्यहाँ फुवाजुले पनि भन्नुभयो, तिमी यसरी बेहोस भएका थियौ भन्नुभयो। अनि म बिउजिसकेपछि अझै पनि मेरो मन डराइराखेको थियो। फुवाजुले चाहिँ झारफुक गर्नुभएछ। यसरी चाहिँ मेरो जीवनमा यस्तो खालको घटना घट्यो। कस्तो भइदियो भने अविस्मरणीय घटना भयो मेरो जीवनमा।
अरू कसैको जीवनमा पनि यस्तो खालको घटना घटेको हुनसक्छ अथवा घट्न सक्छ अगाडि आगामी दिनहरूमा। राति हिँड्दाखेरि, टाढाको बाटो हिँड्दाखेरि, जङ्गलको बाटो हिँड्दाखेरि अनि मसान घाटको बाटो हिँड्दाखेरि सचेत भएर हिँड्नु होला। हस्, धन्यवाद।